हेलो एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि म सङ्गीतको साथमा गालाङ गोल्ड कपको last quarter final match. Blue जर्सीमा तपाईँले युकेएफसी देखिरहनु भएको छ भने रातो जर्सीमा आर्म पुलिस सिलगढी। र पहिलो किक अफ यहाँनिर आर्म पुलिसबाट जर्सी नम्बर 11 ग्याम हुनेछ। र पहिलो किक अफ यहाँनिर आर्म पुलिसबाट रुस्तम सेजल।
Number 4,
arm पुलिसको यो पहिलो एट्याक हुनेछ। डिबक्समा बल आइसकेको छ जर्सी नम्बर 11 आर्म पुलिसबाट।
Ashish Chapagain, number 11, Sivan
राम्रो क्रस आर्म पुलिस, मौका थियो यहाँनिर, राम्रो डिफेन्डिङ यहाँनिर युकेएफसीको बल। युकेएफसी
रातो जर्सीमा
ब्याक पास गर्दै आर्म पुलिस, आर्म पुलिसको थ्रो इन। राम्रो बल थियो यहाँनिर रुस्तमलाई, जर्सी नम्बर 2। र पहिलो फ्री किक यहाँनिर आर्म पुलिसको पक्षमा जर्सी नम्बर 15 किक लिनको लागि रेडी।
लिग च्याम्पियनसिप
रेफ्रीको विसल सँगसँगै यहाँनिर किक आइसकेको छ, बक्समा क्लियरेन्स भइसकेको छ।
दलमा
फेरि बल अगाडि पुस गरिसकेको छ, राम्रो क्लियरेन्स।
राम्रो इन्टरसेप्ट
जर्सी नम्बर 2 युकेएफसीबाट रन गर्दै यहाँनिर ब्याक पास, नयनलाई खोज्दै त्यो बल,
नयन
राम्रो केरी नयनबाट र मिस पास, त्यहाँनिर मिसकम्युनिकेसन भइरह्यो। आर्म पुलिस, आहा मिस पास, जर्सी नम्बर 2लाई बल ब्याक टर्न गर्दै यहाँनिर जर्सी नम्बर 13, जर्सी नम्बर 11 आर्म पुलिस
रोशन गिरी अनुसार उहाँको नेटवर्क राम्रो दिएको छैन।
जर्सी नम्बर 7लाई अगाडि बल खोज्नुपर्ने हो। जर्सी नम्बर 7लाई फेरि बल थ्रो इन हुनुपर्ने यहाँनिर। आर्म पुलिस जर्सी नम्बर 15 राम्रो क्रस आएको छ, राम्रो गोलकिपिङ रुस्तमबाट।
विक्रमको क्रस, डिफेन्डर हुनुहुन्छ, एरियल थ्रेट हुनुहुन्छ,
नयन युकेएफसी मौका पाउँदै यहाँनिर जर्सी नम्बर 11 एकदम राम्रो टर्न,
टिमलाई आवश्यकता परे गोल स्कोर हुनुहुन्छ। चापागाईको पास, फेरि पनि चापागाई, आशिष चापागाई
आहा यो बल गुमाइसकेको छ। बल पोजिसन यहाँनिर आर्म पुलिसको पक्षमा, राम्रो रन यहाँनिर, राम्रो क्रस, आहा मौका आउन सक्छ यहाँनिर, क्रस त एकदम राम्रो आएको थियो। फ्री किक आर्म पुलिसको पक्षमा, एकदमै राम्रो स्ट्रेट छ पाथ, मौका आउन सक्छ यहाँनिर आर्म पुलिसकोमा। डाइरेक्ट किक आएको छ, टार्गेटभन्दा अलिकति टाढो।
जर्सीमा
र आर्म पुलिसबाट एउटा प्लेयर एकदमै चोटिल देखिरहेको छ है, र सायद त्यो प्लेयर कन्टिन्यू गर्न सक्दैन होला अहिले।
च्याम्पियन नभएका फेयर प्ले गराएको छ यहाँ। लामो पास रुस्तम,
राम्रो डिफेन्डिङ यहाँनिर आर्म पुलिसबाट, रुस्तमको एकदम राम्रो एट्याक थियो त्यहाँनिर, मौका आउन सक्छ आर्म पुलिस।
भिक्टर छेत्री हुनुहुन्छ तर फर्स्ट इलेभेनमा खेलाइएको छैन, इन्जुरी रहिरहेको थियो भिक्टर छेत्रीको।
सेजल
लिम्बू, वीरेन,
ब्याक पास गर्दै यहाँनिर, ला हो मिस पास भइसकेको छ यहाँनिर युकेएफसीबाट। वीरेन, तपाईँहरूले अस्तिको म्याचमा पनि हेर्न सक्नुहुन्छ, वीरेनको त्यो मिस्टेकले गर्दाखेरि गोल कन्सिड हुन गएको थियो।
नयन प्रधान त्यहाँ छन्।
राम्रो फर्स्ट टाइम क्लियरेन्स किपरबाट वीरेन, आहा मिस पास, नयनलाई थियो त्यो बल।
समस्या
नयन सेजललाई बल यहाँनिर लेफ्ट फुट आएको छ, रुस्तम भएकोमा थियो त्यो बल, तर पहिला अफसाइड इन्डिकेट भइसकेको थियो। युकेएफसी मौका पाउँदै यहाँनिर नयन प्रधान क्रस आएको छ, रुस्तमलाई खोज्दै त्यो बल 2 नम्बर, आहा फल एगेन्स्ट आर्म पुलिस। थ्रो इन युकेएफसीको पक्षमा। यो लास्ट क्वार्टर फाइनल म्याचमा सेजलको त्यो एक्रोबेटिक सट, युकेएफसी बल गेन गर्न सफल यहाँनिर। जर्सी नम्बर 4 को यो क्रस आएको छ, ला गन गोल अन गोल। 4 को यो क्रस आएको छ, ला गन गोल अन गोल भएको छ। आहा, यहाँनिर जर्सी नम्बर 4 को त्यो क्रस अनि डिफेन्डर के भएको जस्तो अन गोल र स्कोर युकेएफसी 1 अनि आर्म पुलिस 0। आर्म पुलिस जर्सी नम्बर 15 यहाँनिर फ्री किक लिनको लागि रेडी, मौका आउन सक्छ आर्म पुलिसकोमा इक्वलाइजर गर्ने। राम्रो बल, आहा हेडर आएको छ, आहा रूपक एकदमै रेडी त्यहाँनिर। सेजलको क्रस थियो त्यो, थ्रो इन युकेएफसीको पक्षमा। युकेएफसी एकदमै राम्रो, जर्सी नम्बर 10 को स्किल, मौका छ नयन, डिबक्सभित्र एकदमै डेन्जर परिसकेको थियो नयनले। रन त्यहाँनिर नयन प्रधान, नयन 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 रुस्तम, आहा कर्नर किक युकेएफसी। लो क्रस आएको थियो तर त्यो बलमा कुनै पनि टिममेट भएन। जर्सी नम्बर 13 को यो miss pass, throw in 4, offside, quick throw in यहाँनिर आर्म पुलिस एकदमै डीमा राम्रो स्किल, किक आएको छ, मौका थियो यहाँनिर, किक पनि आइसकेको थियो तर टार्गेटमा राख्न असफल त्यहाँनिर आर्म पुलिसका प्लेयर। एकदम राम्रो बल त्यहाँनिर सेजललाई, सेजल किक थियो त्यहाँनिर आशिषको, एकदमै राम्रो प्लेयर हुन्छ, हुँदैन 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 नगर्न। युकेएफसी जर्सी नम्बर 10 को रन ब्याकबाट, आहा फल एगेन्स्ट युकेएफसी। युकेएफसीको यो सेट पिसबाट चान्स छ लिडलाई डबल गर्ने। वीरेनलाई किक, आम्बो साइड छ यहाँनिर जर्सी नम्बर 15 एकदम राम्रो स्किल, क्रस आउनुपर्ने, बचाउन सफल युकेएफसी। अगाडि बल पुस गरेको छ, राम्रो बल सेजललाई, आहा ब्याक टु गोली, छुटेको छ त्यो बल, क्रस आएको छ, सेजलको एकदम राम्रो लिप थियो त्यहाँनिर, फेक रन थियो। जर्सी नम्बर 2 रुस्तम, एकदम राम्रो फेक रन थियो तर मिसकम्युनिकेसन भन्न चाहन्छु यहाँनिर युकेएफसीको प्लेयरहरूमा। साइड एकदमै राम्रो बल थियो त्यहाँनिर, किपरको एकदमै राम्रो फर्स्ट टाइम क्लियरेन्स। 4 नम्बरको क्रस आएको छ नयनमा, नयनको यो पास जर्सी नम्बर 9लाई, अह अह क्लियर भइसकेको छ। वीरेनको रन, वीरेन वीरेन वीरेन, आहा तर बल अनसाइड राखेको छ वीरेनले। जर्सी नम्बर 5 सेजल, सेजल क्रस, आशिषको राम्रो बल तर एकदमै फास्ट इन्डिकेसन त्यहाँनिर एसिस्टेन्ट रेफ्रीबाट। आशिष बल गुमाएको छ। जर्सी नम्बर 13 राम्रो clearance, back pass Biren. Jersey number 10, आहा लागे लागे जाग्यो छातीमा, आहा एकदमै हेभी कोल्युजन भएको छ त्यहाँनिर जर्सी नम्बर 10। आहा खतरा लाग्यो, आहा मिसकम्युनिकेसन यहाँनिर आर्म पुलिस। सो गाइस यहाँनिर जर्सी नम्बर 10 युकेएफसी क्याप्टन एकदमै चोटिल, छातीमा लागेको छ त्यो पोस्टले र उहाँको रिप्लेसमेन्टमा अहिले प्लेयर रेडी। किक आएको थियो तर त्यो बलमा त्यति पावर थिएन रूपकलाई बिट गर्ने। ला गोल, ला गोल, रुस्तमबाट गोल आइसकेको छ अहिले र युकेएफसी 2 आर्म पुलिस 0। राम्रो रन नयनको, सेजलको क्रस, जर्सी नम्बर 11, आहा शेष चपका यहाँनिर इन्चले गर्दाखेरि फर्स्ट स्कोर गर्न असफल यो ग्राउन्डमा। आर्म पुलिस मौका हुन सक्छ, जर्सी नम्बर 10 माथि फल र जर्सी नम्बर 10 अहिले बाहिर गएन, अघि चोटिल थिए उहाँ, अहिले फिट। र हाफ टाइम विसल ब्लो भइसकेको छ। यसको कुरा गर्दाखेरि युकेएफसी 2 अनि आर्म पुलिस 0। र स्वागत छ तपाईँलाई सेकेन्ड हाफको गेममा। ब्लू जर्सीमा युकेएफसी खरसाङ देखिरहनु भएको छ भने रातो जर्सीमा नर्थ बेङ्गाल आर्म पुलिस। र यसको कुरा गर्दाखेरि युकेएफसीले 2 गोल लगाएर अहिले अगाडि छ। किक अफ भइसकेको छ युकेएफसीबाट। मौका हुन सक्छ जर्सी नम्बर 4 को एकदमै अनुभवी डिफेन्डर हुनुहुन्छ, एकदमै इजी क्लियरेन्स त्यहाँनिर। कर्नर किक युकेएफसीको पक्षमा, जर्सी नम्बर 7 नयन प्रधान। लो क्रस आएको थियो, आफ्नो टिममेटलाई भेट्न असफल। जर्सी नम्बर 11, जर्सी नम्बर 7 आर्म पुलिसबाट मौका हुन सक्छ यहाँनिर, टिममेटलाई खोज्दै यहाँनिर जर्सी नम्बर 7 टिममेटको प्रतीक्षा, टिममेट आइसकेको छ जर्सी नम्बर 10। आहा handball, handball on the edge of the box, edge of the बक्समा ह्यान्डबल भएको छ। Let's see के दिन्छ रेफ्सले। फल, फ्री किक आर्म पुलिसको पक्षमा, एज अफ the बक्समा मौका आउन सक्छ एक गोल गर्ने। आर्म पुलिस डाइरेक्ट किक आएको छ। ला रूपकको हातबाट त्यो बल छुटिसकेको छ तर एकदमै छिटो ग्राब गर्न गइसकेको छ उहाँले बल। वीरेनको यो clearance, North Bengal arm police. Jersey number 15, ball position युकेएफसीकोमा। सेजल बल गेन गरिसकेको छ, ब्याक पास आर्म पुलिस काउन्टरमा यहाँनिर जर्सी नम्बर 12 आर्म पुलिसबाट ब्याक पास निकाल्नेछ उहाँले फेरि। फ्री किक आर्म पुलिसको पक्षमा, ब्याक हिल जर्सी नम्बर 15लाई ब्याक पास भइरहेको छ अहिलेसम्म, कुनै पनि एट्याकिङ। राम्रो बल अगाडि अन साइड छ जर्सी नम्बर 10, राम्रो क्रस थियो त्यहाँनिर। आर्म पुलिस बल पोजिसन राख्न सफल।
मौका आउन सक्छ। आहा, मौका आउन सक्छ यहाँनिर जर्सी नम्बर 2 रुस्तम को यो किक। आहा, नयन, नयन, आहा, नयन ब्याक पास गर्दै जर्सी नम्बर 10लाई क्रस आएको छ। आर्म पुलिस ब्याक पास गर्दै जर्सी नम्बर 7लाई। अप्सन्स एभाइलेबल छ यहाँनिर जर्सी नम्बर 7। ला बल आर्म पुलिसको पक्षमा जर्सी नम्बर 15। युकेएफसी बल गेन गरिसकेको छ। जर्सी नम्बर 11 काउन्टर हुनुपर्ने हो यहाँनिर। वीरेनलाई एकदम राम्रो बल, वीरेन आहा, आहा, पास पनि मिसपास यहाँनिर वीरेनबाट, ए सरी नयनबाट। आशिष ब्याक पास भएको छ यहाँनिर आशिषलाई। जर्सी नम्बर 13 मिस्टर क्याप्टन, राम्रो बल जर्सी नम्बर 9लाई खोजिरहेको छ। राम्रो स्किल, जर्सी नम्बर बक्समा आइसकेको बल डेन्जर हुनसक्छ। आहा, राम्रो क्लियरेन्स आर्म पुलिसबाट। जर्सी नम्बर 13को लङ बल आएको छ तर अफसाइड हुनेछ। रुस्तम थ्रु बल आइसकेको छ नयनमाथि, नयनमाथि यो फल थियो, मौका पाउँदै यहाँनिर सेजल आशिष, राम्रो बल नयनलाई, एकदमै सुन्दर बल, गोल! राम्रो बल नयनलाई, एकदमै सुन्दर बल, गोल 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 गोल! नयनलाई चुप राख्न सक्दैन यहाँनिर कुनै पनि टिमले। नयनकोमा आएपछि त्यो गोलमा परिणत हुने नै छ। र स्कोर कुरा गर्दाखेरि युकेएफसी 3 अनि आर्म पुलिस 0। आहा, आर्म पुलिसको कर्नर किक क्लियरेन्स आइसकेको छ युकेएफसीबाट। आशिष सेजल लु, आशिष किक, आम्बो एकदम राम्रो सेभ त्यहाँनिर नर्थ बेङ्गाल आर्म पुलिसको किपरबाट। जर्सी नम्बर 10 युकेएफसीबाट कर्नर किक, राम्रो बल, राम्रो पञ्च क्लियरेन्स यहाँनिर किपरबाट। आर्म पुलिस काउन्टर हुनुपर्ने हो अहिले। आहा, काउन्टरको मौका थियो यहाँनिर आर्म पुलिसकोमा, तर ब्याक वान लिनुभएको छ। प्ले यहाँनिर jersey number 14 lying on the ground, ball रुस्तमलाई। आहा, जर्सी नम्बर 2 रुस्तम, राम्रो बल आशिषलाई, आशिष चापाकाई सेजललाई बल खेल्दै मौका हुन सक्छ। नयन, आहा नयन अलिकति लेट प्ले त नयनबाट, र कुनै पनि नयन प्रधान राम्रो बल अगाडि दिए, सोलो खेल्ने प्रयास, क्रस एकदम राम्रो, हेडर, राम्रो बल, राम्रो बल आर्म पुलिस। जर्सी नम्बर 6 वीरेन प्रधानको एकदमै राम्रो डिफेन्डिङ त्यहाँनिर। आहा, एकदम राम्रो डिफेन्डिङ त्यहाँनिर भिक्टरहरूको। 21 राम्रो run Biren to the rescue, राम्रो डिफेन्डिङ वीरेनबाट, ब्याक पास रूपकलाई। युकेएफसी राम्रो बल, आहा ला को रन दियो, राम्रो क्रस, जर्सी नम्बर 16 फ्रेस लेग्स को यो पहिलो टच, सेजल ओपन त्यहाँनिर बल क्लियर गर्न सफल आर्म पुलिस। राम्रो बल काउन्टर हुन सक्छ, मौका थियो तर गुमायो। मिस्टर डगीको केही काम छैन यहाँनिर। आर्म पुलिस बल पोजिसन राख्न असफल युकेएफसी फेरि अगाडि बल गर्दै राम्रो बल अफसाइड छ यहाँनिर इन्डिकेसन आइसकेको छ। भिक्टर क्रस एकदमै राम्रो आउनुपर्ने थियो तर एसिस्टेन्ट रेफ्रीबाट फ्ल्याग रेज भइसकेको छ। आशिष सेजल राम्रो रन, जर्सी नम्बर 16 फ्रेस लेग्स, राम्रो डिफेन्डिङ त्यहाँनिर यो बल गेन अनि किक आइसकेको थियो क्रस युकेएफसीबाट। ब्याक पास जर्सी नम्बर 4लाई राम्रो इन्टरसेप्सन युकेएफसी जर्सी नम्बर 13 ब्याक पास गोल्कीलाई ला ब्लन्डर मिस्टेक भएको छ यहाँनिर रुस्तमबाट रूपकबाट अनि फेरि त्यसलाई रिकभर गर्न सफल यहाँनिर रूपक को माग यहाँनिर क्रस आएको छ। आहा राम्रो डिफेन्डिङ अनि हाम्रो स्किपर फेरि डाउन त्यहाँनिर फेरि चोट लागेको छ स्किपरलाई चोटिल फेरि पुलिसबाट राम्रो बल तर सिधै युकेएफसीको प्लेयरबाट वीरेनको यो रन राम्रो वीरेनले भेटिसकेको छ बल सेजललाई दिनुपर्ने हो, सेजललाई बल आहा राम्रो थियो डिफेन्ड गर्न सफल यहाँनिर। ला सेजलको खुट्टाबाट गोल आएको छैन अहिले। आहा टाउकोमा लागेको छ सेजललाई त्यहाँनिर
चुपचाप खेल्छ नि यहाँ।
एकदम राम्रो बल नयनको खुट्टामा बल आएको छ सेजल आहा चौथो गोल आउँदा आउँदा यहाँनिर रोकिएको छ युकेएफसीलाई। मिस्टर ला क्लियरेन्स र फुल टाइम विसल ब्लो भइसकेको छ र UKFC are through to semi final.